सोहनजीले केही समय अगाडि एउटा सार्वजनिक स्टेटमेन्ट पनि दिनुभएको छ संविधान संशोधनको बहसको समयका विषयमा। तपाईँलाई किन लाग्छ संविधान संशोधनको बहस आवश्यकै छैन भन्ने आशयको कुरा?
यो संविधानको जुन यो संशोधनको जुन बहस भइरहेछ त्यो दुई तीन कारणले चाहिँ यो औचित्यहीन छ, एउटा वैयात छ भन्नेमा चाहिँ म दुई तिनवटा चाहिँ तर्क चाहिँ दिन्छु तपाईँलाई। पहिलो कुरो, मलाई यो सरकारले भनिदिनु पर्यो कि यो संविधानमा राम्रो काम गर्नको लागि तपाईँलाई कुन ऐन दफा धाराले तपाईँलाई रोकेको छ? राम्रो काम गर्नको लागि कुनै ऐन दफाले चाहिँ मलाई कुनै संविधानविदले आएर भनिदियोस् यो संविधानको यो धाराले प्रधानमन्त्रीलाई यो राम्रो काम गर्नको लागि बार्छेक लगाएको छ। यो मलाई आजसम्म यो उत्तर चाहिँ मलाई अनुत्तरित छ, तपाईँहरूसँग पनि छ भने चाहिँ दिनुहोला, तर मलाई चाहिँ यसको उत्तर चाहिँ अनुत्तरित नै छ। दोस्रो कुरो चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ अङ्ग्रेजीमा भन्छ you innovate a problem that don't exist and then try to solve it and become popular. भन्नुको मतलब जो समस्या छैन त्यसलाई समस्या बनाउने र त्यो समस्यालाई समाधान गर्ने र चर्चित हुने कि मैले यो समस्यालाई समाधान गरेँ भन्ने कुराले यो संविधान जुन छ नि त्यो भनेको चाहिँ यो त्यस्तै बहसमा चाहिँ पर्दैछ क्या, जसमा समस्या छैन।
अनि
अब प्राविधिक रूपले त तपाईँले चाहिँ आफ्नो विचार जेमा पनि राख्न पाउनुहुन्छ, यो डेमोक्रेसी हो होइन। तपाईँलाई समानुपातिक मन परेन विचार राख्न पाउनुहुन्छ, तपाईँलाई समावेशिता मन परेन विचार राख्न पाउनुहुन्छ, तपाईँलाई यो मन पर यो त निरन्तर 100 करोड जनताको 100 करोड छलफल होला त्यो। तर प्राविधिक रूपले चाहिँ तपाईँले चाहिँ यो के पार्दै हुनुहुन्छ दिमागमा भने तपाईँले यो देशमा शिक्षा खराब छ त्यसको कारण संविधान हो, यो देशमा स्वास्थ्य राम्रो भएन त्यसको कारण संविधान हो, यो देशमा मैले चाहिँ युरोप जस्तो सडक छैन त्यसको कारण संविधान हो, यो देशमा मैले गाडी चढ्न पाइनँ त्यसको पनि कारण। भन्नुको मतलब आफ्नो जीवनको जति समस्या छ त्यसको समाधान सरकारले गर्नुपर्ने, तर सरकारले त्यहाँतिर आफ्नो ल्याकत र क्षमता र आफ्नो बुद्धि चाहिँ पुर्याएको छैन। त एउटा चाहिँ तपाईँलाई चाहिँ घोस्ट चाहिने हो क्या, भूत चाहिने हो क्या। त्यो भूत भनेको देखाउनु पर्यो।
केहीलाई देखाउनु परिरहेछ।
त त्यो भूत भनेको जनतालाई के भनिदिनु पर्यो भने ए तपाईँको चाहिँ स्वास्थ्य राम्रो पाउनु भएको छैन संविधान समस्या हो, शिक्षा राम्रो पाउनु भएको छैन संविधान समस्या हो, महँगी छ सामान किन्न पाउनु भएको छैन, घरमा चाहिँ तपाईँलाई चाहिँ चलाउनको लागि गाह्रो भएको छ संविधान समस्या हो। अब मलाई भन्नुहोस् यो संविधानमा उसले के कुरा ठिक गरिदिन्छ कि मान्छेको यो कुराहरू चाहिँ सुध्रिन्छ? त्यो प्रश्न हो। दोस्रो प्रश्नको पनि जवाब दिनु पर्यो। त भन्नुको मतलब यो सरकारले प्रब्लम चाहिँ जे छैन त्यसलाई बनाउँदैछ र त्यसलाई सल्भ गर्छ र म पपुलर भन्ने जुन यो भाष्य छ नि, यो भनेको राजनीतिक वृत्तमा खतरनाक भाष्य हो। दोस्रो कारण। तेस्रो कारण कि यो संविधानको बहस किन वैयात छ भने तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ एउटा ग्रिक फिलोसफर छ, मलाई 2 मिनट टाइम दिनु होला।
Please please.
ग्रिक फिलोसफर छ, त्यसमा चाहिँ एउटा बहुत प्याराडक्स छ क्या, एउटा सिप अफ थेसिस भन्छ क्या, थेसिस भन्छ। त्यसको अवधारणा के हो भने एउटा जहाज छ, यो जहाज चाहिँ समुद्रमा चलिरहेछ, त बिचबिचमा केही केही पाटपूर्जाहरू बिग्रियो भने चाहिँ त्यो जहाजलाई चाहिँ फेरि त्यो नयाँ नयाँ पाटपूर्जाले चाहिँ त्यो जहाजलाई चाहिँ ठिक गर्छ र निरन्तर चलिरहेछ। एक समय यस्तो आउँछ कि त्यो जहाजमा पाटपूर्जाहरू चेन्ज गर्ने क्रममा त्यो पुरै जहाजैको पुरा पाटपूर्जा चेन्ज हुन्छ। अब प्रश्न के आउँछ भने त्यो जहाज नयाँ हो कि पुरानो है? अब त्यसलाई अझै कम्प्लेक्स गर्नुहोस्। जुन पाटपूर्जाहरू त्यो जहाजको फेरेर हटायो र नयाँ पाटपूर्जा लगायो, ती फेरिएका पाटपूर्जाहरूलाई एक ठाउँमा राखेर फेरि नयाँ जहाज बनाउने हो भने त्यो जहाज नयाँ हो कि पुरानो हो अर्को जहाजभन्दा? भन्नुको मतलब संविधानको बहस कहाँ हुँदैछ भने तपाईँले संविधानको संशोधन गर्ने कुराहरू भन्दै हुनुहुन्छ, तर त्यसको संशोधनको औचित्य चाहिँ तपाईँ दिइरहनु भएको छैन। यो संविधानको मर्म के हो? सङ्घीयता मर्म हो, गणतन्त्र मर्म हो, या विभिन्न समावेशिता, समानुपातिक समावेशिता लगायतका कुराहरू मर्म हो। तपाईँको जुन यो बहस जुन गर्दै हुनुहुन्छ त्यो बहसले त्यो मर्मलाई त्यो जहाज जस्तो तपाईँ फेरबदल गर्नुभयो भने त्यो जहाज पुरानो हो कि नयाँ हो भन्ने कुराको चाहिँ एकदमै खतरनाक डिबेट हुन्छ। र यसले के हुन्छ भने तपाईँले समाजमा जुन अन्तर्विरोधहरू शान्त भइसकेका छन् ती अन्तर्विरोधहरूलाई तपाईँले चाहिँ नयाँ तरिकाले जन्माउनुहुन्छ र त्यो नयाँ तरिकाले जन्म्यो भने कस्तै भने जहाजको, अब त्यो जहाज चाहिँ नयाँ हुने हो कि पुरानै हुने हो भन्ने कुराको बहस। अब तपाईँलाई म एउटा सानो उदाहरणले चाहिँ के प्रश्न पारिदिउँ, म एकैछिन समय लिन्छु। तपाईँले यो संविधान संशोधनको विषय गर्दाखेरि चाहिँ संविधान संशोधन गर्नुपर्छ, काम अप्ठ्यारो परेको छ भने कहीँ संविधान संशोधन गर्नुपर्छ, तर त्यो संविधान संशोधन चाहिँ को जनताको ध्यान चाहिँ भड्काउनु, फेरि कस्तो भने जेनजी युवा पनि साह्रै कन्फ्युज देखिन्छ क्या। I don't know why Gen Z युवा are confuse क्या। जेनजी युवालाई पनि लाग्छ कि संविधान संशोधन भयो भने चाहिँ देश सिङ्गापुर बन्ला र स्विजरल्यान्ड बन्ला, होइन। तर मैले के भन्न खोजेको छु भने यो संविधानको एउटा चाहिँ युनिक कुरा छ। त्यो युनिक कुरा के हो भने nobody is happy with this constitution. र यो संविधानको युनिक कुरा कि nobody is happy with this constitution, कोही पनि खुसी छैन यो कन्स्टिट्युसनले, त्यसैले यो कन्स्टिट्युसन स्टेबल कन्स्टिट्युसन हो। जुन दिन संविधानमा एउटा समुदाय मात्र खुसी हुन्छ र अर्को समुदाय दुखी हुन्छ, त्यो दिन चाहिँ त्यो संविधान टिक्दैन। भन्नुको मतलब यदि यो देशमा सबैलाई चाहिँ संविधानसँग समस्या छ भने त्यसैले यो संविधान राम्रो संविधान हो, किनभने सबैलाई समस्या छ, कोही पनि खुस छैन। तर यो संविधानको जुन परिवर्तन, जुन संशोधन गर्नुहुन्छ, त्यो परिवर्तनले तपाईँले एउटालाई एकदम चाहिँ खुसी तुल्याउने र अर्कोलाई तपाईँले भित्तामा पुर्याउनु भयो भने यो देशमा चाहिँ हामी, म जेनजी उमेर पार गरिसकेँ, तर म जेनजी उमेरमा हुँदाखेरि यो संविधान संशोधनका बेलाको पीडा देखेको छु, होइन, संविधान बनाउँदाको पीडा चाहिँ देखेको छु।
संविधान बनाउँदा
र त्यो समाजमा भएको विकृति, त्यो विद्वेष, त्यो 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 के भन्छ, त्यो हिंसाहरू देखेका छौँ। अब यो संविधानको संशोधन गर्दाखेरि तपाईँले चाहिँ यो जहाज जस्तो पाटपूर्जा फेरेर त्यो नयाँ जहाज बनाउने कि पुरानो जहाज बनाउने जस्तो यो संविधान चाहिँ यही संविधान यही जस्तो रहन्छ कि नयाँ संविधान रहन्छ र त्यसले चाहिँ देशमा चाहिँ ल्याउने अन्तर्विरोध के हो भन्ने कुराको चाहिँ प्रश्न हुन्छ। र त्यसमा एउटा अन्तिम प्रश्न चाहिँ के हो भने कहिलेकाहीँ के हुन्छ भने यो शिक्षा र स्वास्थ्यको कर जस्तो होइन क्या, कि you create a problem, you solve it and become popular. किनभने यो त त्यही भयो नि, तपाईँले शिक्षामा कर लगाउनु भयो, स्वास्थ्यमा कर लगाउनु भयो, आफै लगाउनु भयो, आफैले हटाउनु भयो र चर्चित हुनुभयो, होइन।
आफैले लगाउनु भयो, आफैले फिर्ता लिनुभयो।
अब कोल्याट्रल ड्यामेज को भयो भन्ने कुरा चाहिँ पछिको विषय होला, तर यो भयो। संविधानको विषय त्यस्तो होइन। संविधानमा यदि तपाईँले समस्या चाहिँ बनाउनु भयो जुन छैन, तर त्यसलाई सल्भ गर्ने ल्याकत राख्नु भएन भने यो देश द्वन्द्वको भुमरीमा जान्छ। त्यही भएर चाहिँ यो संविधानको बहसै औचित्यहीन हो, किनभने यो बहसले चाहिँ देशलाई कहीँ पुर्याउँदैन। यदि देशलाई माया गर्ने हो भने चाहिँ यो बहस भनेको जेनजी युवाले पनि आफ्नो दिमाग चाहिँ ठन्डा ठाउँमा राखेर चाहिँ सोच्नुपर्छ कि probably you are making the road to a disaster.
मलाई लाग्छ तपाईँको यो पछाडिको तर्कको पछाडि दुईवटा, एउटा त तपाईँले भनि नै हाल्नुभयो कि समस्या निकाल्न सजिलो छ, समाधान गर्न कठिन छ। सरकारले बकसपत्र बनाउने गरी एउटा जिम्मेवारी पनि दियो संविधान संशोधनका, सरकारले नै भन्नुपर्छ, तर राजनीतिक दलको सहभागिता त्यसमा देखिने गरी छैन, स्वयं रासोपाको पनि छैन। अरू संसदका महत्त्वपूर्ण दलहरू, विपक्षी दलहरूले त्यसलाई नो डिनाइ नै गरिसके। त्यसो भए सरकारले यति बेला यो बनाएको कमिटीको औचित्य के तपाईँको नजरमा?
ओ, राम्रो प्रश्न गर्नुभयो। म अब के भन्न चाहन्छु भने जति राजनीतिक दल छन् नेपालमा ती सबै हिपोक्राट हुन् एक टाइममा। जस्तै म भन्छु तपाईँलाई, योभन्दा पहिले एमाले र काङ्ग्रेसको सरकार बन्यो, त्यसको दस्तावेज पढ्नु भएको छ, संविधानै संशोधन भनेको छ।
संविधान संशोधनै थियो,
तपाईँ हरेक दलको चाहिँ तपाईँले चाहिँ मेनिफेस्टो निकाल्नुहोस्, त्यहाँ चाहिँ संविधानै संशोधन भन्छन् है। कसैलाई प्रत्यक्ष निर्वाचित चाहिन्छ, कसैलाई के चाहिन्छ, कसैलाई के चाहिन्छ, सबैलाई चाहिन्छ। तर सरकारमा आएपछि उनीहरूलाई चाहिँ यो संविधान संशोधनको बाटो सबै बिर्सिसकेका हुन्छन्। भन्नुको मतलब यो औचित्यहीन हो भनेर चाहिँ अहिलेसम्म चाहिँ यो आफ्नो घोषणापत्रमा राखे तापनि यो औचित्यहीन हो भनेर चाहिँ कसैले चाहिँ यो चाहिँ गर्न चाहिँ खोजेका चाहिँ छैनन्। भन्नुको मतलब हो कि मैले पहिले त्यही नै भने कि कोही पनि यो देशमा खुस छैन र सबैलाई रिझाउनको लागि चाहिँ यो संविधान संशोधन गर्छु भनेर चाहिँ भन्छन्। तर संविधान संशोधनको नाममा चाहिँ के संशोधन गर्छन् भन्ने कुराको चाहिँ के भन्छ नि, चाहिँ you're cooking some food but what you're cooking you don't know. के तपाईँले खाना बनाउनको लागि चाहिँ जमर्को गर्नु भएको छ, तर खाना के बन्छ त्यो चाहिँ थाहा छैन कसैलाई।
के बनाउने भन्ने थाहा छैन।
त्यही भएर चाहिँ यो भनेको यसमा सबै हिपोक्राट हुन् क्या, इन्क्लुडिङ अहिलेको सरकार रास्वपा पनि हिपोक्राट हो, उसलाई पनि संविधान संशोधन भन्छ। म अर्को पनि प्रश्न, राजनीतिक प्रश्न गर्न चाहन्छु यो विषयमा चाहिँ। मलाई यो राजनीतिक दस्तावेज कुन पार्टीले के लेख्छ भन्नेमा चाहिँ मलाई खासै सरोकार छैन, किनभने तपाईँ हामीलाई थाहा छ त्यो दस्तावेज लेख्ने विज्ञहरू पनि हाम्रो साथीहरू छन्, उसकै सभापतिले त्यो दस्तावेज पढ्दैन र र र र र ल्याउँछ भन्ने कुरा हामीलाई प्रष्ट थाहा छ यो कुरा चाहिँ। त्यसैले यो जुन यो बकस पत्रमा चाहिँ भना के छ भने कि सबैको दस्तावेज मेनिफेस्टोलाई राखेर कसले कसले संविधान संशोधनमा के के भनेछ त्यही कुरा टिपेर चाहिँ त्यो बकस पत्रमा आउने हो। यो एकदम सर्टकट कुरो हो, यति चाहिँ मैले बुझेको छु। तर र दस्तावेज पनि कसैले पढ्दैन। मेन प्रश्न के हो भने जस्तो यही चुनावी सरकारमा प्रधानमन्त्रीज्यूले, मलाई लाग्छ फेरि अर्को यो कुरा चाहिँ यो भन्नुको लागि चाहिँ यो कुरा भनिहाल्नुपर्छ, यो सरकारको म्यान्डेट भनेको मलाई लाग्छ एकल यो प्रधानमन्त्रीको म्यान्डेट हो, यो रसोपा पार्टीको पनि म्यान्डेट होइन, रवि लामिछाने सभापतिको पनि म्यान्डेट होइन, यो एकल बालेन शाहको चाहिँ म्यान्डेट हो भन्ने। किनभने मैले जनतासँग कुरा गर्दाखेरि मलाई सबैले बालेन शाहलाई भोट गरेको छु भनेर नै भनेको छ है।
भोट गर
मलाई कसैले पनि, मैले चाहिँ हजारौँसँग कुरा गरेँ होला, मलाई कसैले पनि रवि लामिछानेलाई भोट गरेको छु भनेर चाहिँ भन्दैन। अब मेरो प्रश्न चाहिँ यहाँ हो सरकारसँग, प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूले कतै पनि आफ्नो चुनावी भाषण 27 मिनटको, प्राय टोटल 27 मिनटको, त्यहाँ संविधान संशोधनको कुरा भन्नुभएको छ?
टोटल छैन,
उहाँले के भन्नुभएको छ भने
विकास, सुशासन,
गरिब हाम्रो नारा के हो, शिक्षा, जसलाई शिक्षा छैन त्यसलाई शिक्षा दिन्छु हाम्रो नारा हो, हाम्रो नारा स्वास्थ्य हो, हाम्रो नारा सुशासन हो, हाम्रो नारा संहिता बलगर बनाउँछु भन्ने नारा।
स्वास्थ्य
संविधान शब्दको चाहिँ उच्चारण गरेको चाहिँ मैले उनको 27 मिनटको भाषणमा चाहिँ कतै पनि देखिनँ र जनताले त्यही भाषणले चाहिँ भोट दिएको हो, जनताले चाहिँ अनुमोदन गरेको हो, जनताले चाहिँ मेनिफेस्टो पढेर चाहिँ भोट दिएको जस्तो चाहिँ मलाई लाग्दैन।
अनुमोदन।
त्यही भएर चाहिँ मैले भने कि हरेक राजनीतिक पार्टी
एउटा क्विकली आन्सर लिन्छु, त्यसपछि म आकृतिजीतिर जान चाहन्छु। के नेपालमा सङ्घीयता, गणतन्त्र जस्ता चिजहरू सरकारका कुनै मान्छे वा कुनै बनाएको कमिटीले जिस्काउने विषय हुन् आजको दिनमा राजनीतिक रूपमा? यो भनेर हेरौँ न, टेस्ट गरी हेरौँ, यसको प्रतिक्रिया के आउँछ भनेर राजनीतिक परीक्षण गर्ने विषय हुन् जस्तो लाग्छ तपाईँलाई?
हो। त्यही भने कि जुन त्यो एक्सपेरिमेन्ट नगर्नुहोस् जुन एक्सपेरिमेन्टको आउटकम you don't know. भन्नुको मतलब तपाईँले कुनै एक्सपेरिमेन्ट त्यस्तो नगर्नु जसको आउटकम तपाईँलाई थाहा छैन। एक्सपेरिमेन्ट भनेको त कन्ट्रोल ट्रायलमा हुने हो नि त, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा हुने हो नि त।
वा थेग्न सक्नुहुन्न पछि?
जुन चाहिँ हामी साइन्समा एक्सपेरिमेन्ट कसरी गर्छौँ, एउटा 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 रुमभित्र एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा एक्सपेरिमेन्ट गर्छौँ। यो एक्सपेरिमेन्ट भनेको कन्ट्रोल इन्भाइरोमेन्टमा हुने होइन क्या, यो एक्सपेरिमेन्ट भनेको आउट अफ कन्ट्रोल इन्भाइरोमेन्टमा हुने हो। र यो एक्सपेरिमेन्टमा देशको मुद्दा चाहिँ गौण हुन्छ र देशमा नहुने मुद्दाहरू चाहिँ प्रधानमा आउँछ र देशको एउटा ठुलो ऊर्जा, मेरो उमेर समूह चाहिँ बर्बादै भयो यो संविधानको बहस सुन्दा सुन्दा र यो विद्वेष सुन्दा सुन्दा, हेर्दा हेर्दा र द्वन्द्व हेर्दा हेर्दा। अब यो जेनजी युवाको पनि दिमाग चाहिँ भुट्टिन्छ यो संविधान संशोधनको बहसको लागि भनेपछि this is unfortunate जस्तो लाग्छ।